अमेरिकन सेना आयो आयो आयो, खबरदार, अब त बर्बाद भयो, के हो यो देश त फेरि कोल्याप्स हुन्छ। एसपीपी यसमा प्रधान सेनापतिलाई नै सिग्नेचर गराउने भनेर कतै कतै हल्ला चलेको छ। यसो ट्र्यापमा पारेर सिग्नेचर गराउन लगायो भने, मलाई सिग्नेचर गर्न लगायो भनेर तपाईँ नगर्नुहोस्, तपाईँको पक्षमा 3 करोड नेपाली जनतालाई सैनिक सहयोग गर्दाखेरि बराबरीको हैसियतमा बस्नुपर्छ, आफू झुकेर चाहिँ गर्नु हुँदैन।
त्यो त स्पष्ट आइस
त गोर्खाली भनेपछि विश्वमा थर्किन्छन्, गोर्खाली सेना भनेपछि। अमेरिकन सेना जति पनि आएको छ अहिलेसम्म सबैले पहाड तराईमा गएर त कहिले गरेको देखेको छैन मैले, सबैले पहाडी एरियामै गरिरहेको छ। चाइनालाई अप्ठ्यारो पर्छ, चाइनाले चिठी लेखेर पठाउनु पर्यो। हामी चिच्याएको चिच्याएछौँ, हामी कराएको कराएछौँ। नेपाल आमाले यी राजनीतिक पार्टीहरू कसैलाई पनि अब भरोसा गर्न छोडिसक्यो। चोरै चोरको संसार भयो क्या। राजेन्द्र लिङ्गदेनले चोरायो चोरायो भन्छन् जनताले, नेता आयो भनेपछि प्रमाणित भयो, पुष्टि भयो नि त। अहिले प्रेमलाई कुनै पनि कानुनले कुनै पनि जेलले रोक्न सक्दो रहेनछ भन्ने हुन्छ नि त। यौन ऊ हुन्छ नि आसक्ति, त्यसको परिणाम हो हेर्नुहोस्। यौन बिक्री गरेर सत्तामा पुग्ने बलात्कारी मात्रै यो देशमा आउँछन्, गुणलाई कोट्टा गनाउँछ भनिन्छ, त्यो काण्ड पनि त्यही हो। हेर्नुहोस्, यो सत्ताको हालिमुहाली गर्नेहरू, चास्नीमा डुब्नेहरूलाई स्वाट्ट सफाइ गरेर फ्याँक्नु पर्नेछ। बालेनले अलिकति गरे होइन, हर्क साम्पाङले अलिकति गरे, राजीनामा दिए हुन्छ अर्थमन्त्रीले, संस्कारै छैन, अहिले पनि लडाकुकै व्यवहार गरिरहन्छ।
त्यो पछि
यसै पनि यो अर्थमन्त्री मलाई पहिलेदेखि मन परेको छैन। हेर्नुहोस्, जनयुद्ध मन्त्रालय भनेर खोलिदिएको थियो, ऊ फिट हुन्थे, तर यो अर्थमन्त्रीमा फिट छैनन् भनेको त म पहिल्यै भनिरहेको थिएँ। पैसाको अगाडि थुकेको थुक पनि चाट्ने रविन्द्र मिश्र, उनको त्यो भित्रको व्यवहार अस्ति पार्टीभन्दा माथि देश भनेर त्यो विस्फोट भयो। यो भनेको के हो भने राष्ट्र संस्था आवश्यक छ भनेको। अब राष्ट्र संस्था माग्ने त एउटा के छ, केमिस्ट्री मिल्ने त्यही राप्रपा छ, अब उसलाई पार्टीमा जानुपर्ने छ भने त्यही राप्रपामा जानु पर्यो। रविन्द्र मिश्र मात्रै होइन, देशभरिका जुन पनि पार्टीभित्र त्यो कसैले भनेर फुट्ने, कसैले भनेर जुट्ने।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, कुराकानीको सुरुवात गरौँ। यो एमसिसी पछि अहिले तातेको एसपिपी, हुन त अमेरिकन दूतावासले होइन भनेको छ, हिजो एमसिसीको बेलामा पनि यस्ता कन्ट्रोभर्सीहरू आएका थिए। यो अहिले जुन यो एसपिपीको ड्राफ्ट जुन तयार भयो र हुन त सम्झौता हुन बाँकी छ, प्रधान सेनापति असार पहिलो साता जाँदै हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी पनि उहाँकै काँधमा छ। के हुँदैछ डाक्टर साहब, यो एसपिपी यति बेला एमसिसी पछि यसरी लिएर आउनुको अन्तर्य के हो?
त्यो ल्याउनु भन्दा पनि लिने भन्ने कुरा त्यसमा छ क्या। जस्तै एमसिसी पनि तपाईँले हेर्नुभयो भने उसले दिने होइन कि पहिले माग्नु पऱ्यो, एप्लिकेसन हालेर लिएको हो नि त। हाल्ने त कमजोरी त नेपाल सरकारकै हो। नेपाल सरकारले मलाई चाहियो हजुर भनेर निवेदन हालेर एमसिसी दिएको न हो। त्यस्तै तपाईँले भनेको अहिले नयाँ फन्डा जुन आएको छ त्यो पनि उसले दिने होइन रहेछ क्या, त्यो चाहिँ जसलाई चाहियो उसले माग्नुपर्ने भनिसकेपछि
हुन त त्यो अमेरिकन दूतावासले, नेपालस्थित अमेरिकन दूतावासले भनेकै छ।
त्यही त, जसले चाहियो उसले माग्ने भनेपछि ठ्याक्कै भने माग्न दबाब देला त माग भन्ला होइन, नमागी कहाँ हुन्छ भन्ने भन्ला, दबाब दिएपछि हजुर माग्छु भन्ने खालको होला, तर उसँग माग्नुपर्ने रहेछ। तर हाम्रो सरकार जेमा पनि मागी हिँड्ने सरकार, अहिले मात्रै होइन, पाँच पाँचवटा प्रधानमन्त्री हेरिसकेको हो नि त त्यो एमसिसी त, अनि सबै माग्नेमा त पल्केका रहेछन् भन्ने देखिएको छ। भने यसमा पनि जुनसुकै सरकार आए पनि यदि यसमा के छ भने तपाईँले हेर्नुभयो भने मैले यसो इतिहास पल्टाएर हेरेँ, नेपाली सेनाहरूले को कोसँग युद्ध गरे, को कोसँग लडे हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने, र कहिले को कोसँग फेरि मिलेर पार्टनरसिपमा गरे। रुकमन कटवाल जुन के अरे प्रधान सेनापति हुनुभएको थियो, उहाँले आफ्नो बायोग्राफी उहाँको मैले पढ्दाखेरि म अमेरिकामा तालिममा गएको थिएँ, अनि त्यो तालिममा एउटा प्र्याक्टिकल यस्तो थियो, त्यो माथिबाट प्यारासुट झर्नु पर्थ्यो एक ठाउँमा, अनि त्यहाँ गएर फाइट गर्नु पर्थ्यो, हतियारसहित सबै बोकेर जानु पर्थ्यो। त्यो हेलिकप्टरले जहाँ झार्दियो नि उहाँलाई, त्यो झर्नुभयो, झर्दाखेरि त्यो लोकेसन त अर्को लोकेसन परेछ क्या, त्यो त अनकन्टार जङ्गलमा परेछ, त्यहाँनिर त कोही छैन मान्छे त उहाँ त। झरिसकेपछि फाइट गर्न तयार हुनुभयो, मान्छे त देख्नु भएन होइन, भरे त्यहाँ जनावरहरू अब भने अब त्यो त कालले बचायो, उहाँको त त्यो भाग्यले बचाएको भन्ने कुरा उहाँले लेख्नुभएको छ क्या। जस्तो अमेरिकनहरूले पछिबाट थाहा पाएर कि ओहो यो त लोकेसन गलत झरेछ, अब त बर्बाद भनेर खोजेर कति गरेर उसको लागि अनि बल्ल बल्ल उद्धार गरेर लिएर आएको भन्ने छ। हेर्नुहोस्, अब त्यो भइसकेपछि तालिम मैले भनेको एउटा इक्जाम्पल किन दिएको भन्दाखेरि उहाँले जसरी तालिम लिनुभएको थियो नि, कसैले चाइनामा गएर तालिम लिएका छन्, चाइनामा तालिम लिनेहरूलाई हतपत आइजिपी के अरे प्रधान सेनापति हुन सक्दैन, त्यहाँ चाइनिजसँग मिल्यो भनेपछि अर्को अर्को आरोप लाग्ने गरेको छ, यहाँ भिन्दै हो। त एकपल्ट तपाईँ चाइना घुमेर आउनुहोस् त, अनि अमेरिकन एम्बेसीमा के अरे हाल्नुहोस् त भिसाको लागि भनेर, ए यो चाइना घुमेर आएको रहेछ। जस्तै पाकिस्तान घुमेर आउनेहरूलाई भारतले के हो के हो भन्ने खालको गर्छ नि त।
हाम्रो डा सुरेन्द्र केसी पहिलोपल्ट इन्टरभ्यू केमा दिनुभयो टिभीमा भन्दाखेरि पाकिस्तानी टेलिभिजनमा दिएँ भन्नुभयो नि त उहाँले, होइन। अनि त्यो भनिसकेपछि के भन्छ नि, त्यसको भिन्दै एउटा अर्थ राख्छ क्या फेरि। अब त्यसै गरी के भयो भनेदेखि भारतसँग त झन् हाम्रो डाक्टर प्रेमसिंह बस्नेत जसले मेजर हुँदाखेरि म भारतमा तालिम लिन गएको थिएँ भनेर उहाँले भन्नुभएको छ इन्टरभ्यूमा। त्यतिखेर तपाईँलाई कुरा थाहा छ, त्यो जुन अब्दुल कलाम भन्ने जुन थियो नि त्यहाँको राष्ट्रपति, अनि उहाँ गेस्ट लेक्चर भएर पढाउन आउनुभएको रहेछ, राष्ट्रपति हुँदाभन्दा अगाडिको घटना हो त्यो त।
भारतको राष्ट्रपति। हजुर हजुर,
अनि गेस्ट लेक्चर भएर पढाउन आउँदाखेरि उहाँले भन्नुभएको छ, हाम्रो भारतले छिमेकी मुलुकहरू जुन छ सबै त्यसलाई एउटा प्रदेश जस्तो मान्दछ, प्रान्त जस्तो मान्दछ, त्यसरी हिँडेको छ, तपाईँहरू पनि त्यसरी हिँड्नु पऱ्यो भनेर उहाँले त्यो आशयले पढाउनु भएछ। अनि उहाँले त हात उठाउनु भयो, के हो यो? अब हेर्दाखेरि उहाँको अनुहार हेर्दा पनि उहाँ इन्डियन इन्डियन लाग्यो होला। हेर्नुहोस् त, अब प्रेमसिंह बस्नेत उसले नेपाली भनेर थाहै पाएन, अलिकति जनजाति टाइपको कोही गइदिएको भए यहाँ कसरी नेपको आएछ कि भन्ने हुन्थ्यो र उसले सचेत भएर बोल्थ्यो होला। उसले यसो विचार गर्यो कुन कुन देशको छ भने थाहै पाएन कि जस्तो लाग्यो मलाई त, कि गेस्ट लेक्चर बोलाएँ। अनि त्यसले त्यसो भनेपछि उहाँले प्रतिवाद गर्नुभयो। उहाँले प्रतिवाद गर्दाखेरि उसले चाहिँ त्यसलाई के अरे मिलाउनु खोज्यो, होइन, यस्तो होइन, यसरी यो अर्थमा भन्न खोजेको भन्न खोज्यो। तर त्यति पनि नभएपछि उहाँलाई त्यो क्लास सकिसकेपछि अफिसमा पनि बोलाएर कन्भिन्स गर्न प्रयास गरेको थियो। भनेपछि मैले एउटा इक्जाम्पल किन दिएको भने त्यहाँ पनि उहाँ तालिम लिन जानुभएको थियो भने धेरैजना इन्डिया पनि तालिम लिन जानुभएको थियो। अब यसको अमेरिकन दूतावासले के भन्दैछ भनेदेखि तपाईँले दैवी प्रकोप भएको बेलामा होइन, अथवा विपद व्यवस्थापन गर्नको लागि आगलागी भयो भने, बाढी पीडित भयो भने, भूकम्प आयो भने, अथवा के डढेलो लाग्यो भने त्यसको व्यवस्थापन कसरी सेनाले गरेको, सेना मात्रै होइन, प्रथम उद्धारकर्ता को त भन्दाखेरि सुरक्षा निकाय हो नि त। पहिलो उद्धार गर्न को जान्छ त्यहाँनिर? प्रथम उद्धारकर्तालाई त्यो उद्धार गर्न पर्फेक्ट बनाउने गरी तालिम दिने सिस्टम अहिलेदेखि होइन, धेरै वर्ष अगाडिदेखि भनेर पूर्व त्यही त
त्यो त भारत र चिनसँग पनि रहेछ डाक्टर साहब, तर ब्यारेकै राखेर गर्नुपर्ने भन्ने देखियो नि त यसमा त।
ओ। अब तपाईँहरूले यसो छ, ब्यारेक राखेर त लामो समय तालिम गर्न आउँदाखेरि त उनीहरूलाई बस्ने व्यवस्था दिनु परेन त। तपाईँले भन्नु पऱ्यो कि त त्यो ब्यारेक हामी गेस्ट पाहुना हो, त्यसलाई चेन्ज, त्यो धारा चेन्ज गरेर हाम्रै नाममा रहन्छ त्यो, त्यसमा तिमीहरूलाई गेस्ट रूपमा हामी राख्छौँ किन त्यसमा।
अनि उच्च हिमाली भागमा यो अभ्यासहरू गर्ने, त्यसपछि चिनले यसलाई अलिक सशङ्कित रूपमा लिँदैन।
अनि योभन्दा एक वर्ष अगाडि आएको अमेरिकन टोलीले कहाँ गर्यो त तालिम? त्यही मुस्ताङमा गरेको होइन त। अनि त्यो उच्च हिमाली भएन मुस्ताङ, झन् के भन्छ हिमाल पारीको ठाउँ भन्छ त्यसलाई। हिमाल पारीको ठाउँमा अहिले गएर तालिम गरेको छ र तालिम त उहिलेदेखि गर्दैछ नि त। अनि अहिले आएर सोसियल मिडियाले सबै जनतालाई जानकारी भराएर मात्रै हो, नत्रमा अमेरिकन सेना जति पनि आएको छ अहिलेसम्म सबैले पहाड तराईमा गएर त कहिले गरेको देखेको छैन मैले, सबैले पहाडी एरियामै गरिरहेको छ। हेर्नुहोस् है त। त्यसले गर्दा तपाईँले देख्नुभयो भने तपाईँले एउटा कुरा थाहा छ, राजाको सक्रियता हुँदैखेरि जुन बेलामा नेपाली सेनाहरू अलिक कमजोर अवस्थामै थियो होला, हुन त गोर्खाली भनेपछि विश्वमा थर्किन्छन् गोर्खाली सेना भनेपछि, तर भारतले बोर्डर एरियामै, चाइनाको बोर्डर एरियामा लगेर दूरबिन राखेर बसेको हो कि नि त, 16-17 ठाउँमा त बसेको थियो नि त्यतिखेर त होइन। तर त्यो सबै बसेको ठाउँहरू त्यहाँ बसे पनि भारत चाइनालाई त अप्ठ्यारो परेन, पछि कीर्तिनिधि विष्टले सबै हटाइदिए। त्यसले गर्दा उनीहरू आएर बस्ने बित्तिकै मकसद चाइनालाई अप्ठ्यारो पर्छ, चाइनाले चिठी लेखेर पठाउनु पर्यो। म त्यही भन्छु सबैलाई भन्ने, हामीले यहाँ कराउनु, हामी त के भन्छौँ भने सुन्नुहोस्, भारतले हाम्रो सिमाना मिचेको छ कन्फर्म हो, अलिकति भए पनि चाइनाले पनि मिचेको छ। हेर्नुहोस्, भारतले त्यसो दिउँसै ढाँटेर मिचेको छैन, तर रात पर्ने बेलामा ढाँटिन्छ नि, रात परेर ढाँट्ने गरी चिनले पनि मिचेको छ। अब चीन र भारतसँग हामीले सैनिक अभ्यास गरेर अथवा लडेर त्यो त फिर्ता लिनलाई त असम्भव जस्तै छ अहिले। सक्छौँ त हामी, किनभने उसले जसले हान्यो उसले जाने गरे जस्तो गरेर हेर्नुहोस् त नक्सा चेन्ज गरिदियो भारतले, मोदीले, अनि त्यो उता पारिदियो, पारेको पारै भयो। हामी चिच्याएको चिच्याएछौँ, हामी कराएको कराएछौँ, तर हाम्रो भएन। अब मैले के देखेको छु भनेदेखि हामी हाम्रो राष्ट्रियतालाई बलियो बनाउनको लागि हाम्रो सेनालाई सक्षम बनाउनुपर्छ। हाम्रो एकजना बाबु कृष्ण कार्की भन्ने पहिले कर्नेल हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभएको छ, जर्नल कता कुन पदसम्म पुग्नुभएको थियो, उहाँले रातो बाकसमा मेरो प्रतिवेदन छ भन्दै हुन्थ्यो क्या। आर्मीलाई, नेपाल आर्मीलाई राजा सक्रिय भएपछि ज्ञानेन्द्र राजाले त्यो कालापानी लिपुलेकतिरको अवस्था के हो बुझेर आऊ प्रतिवेदन पेस गर भनेर पठाएको रहेछ। त्यो बाबु कृष्ण कार्की जुन आर्मीको त्यो उहाँ जानुभएको थियो, उहाँले कहाँ आफ्नो कथा लेख्नुभएको छ, मोटरसाइकलमा काहीँ चढेर जानुपर्ने, कहीँ मोटरसाइकल पनि जान नसक्ने ठाउँ पैदल गएर हिँडेर कत्रो दिन लगाएर दुःख गरेर गोप्य तरिकाले परिचालित भएर सबै रिपोर्ट ल्याएर हामीले दिएका छौँ। त्यो राजा ज्ञानेन्द्रको त्यो रातो बाकस पेन्डोरम बक्स भन्छ नि, त्यो बक्समा छ भनेको छ। अब त्यो कहिले कारवाही हुन्छ हेरौँ भन्दै थिएँ, अब त्यो बाकसै हरायो अहिले। हेर्नुहोस्, यो सरकारलाई त्यो परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले के भन्नुभएको छ भने त्यो रातो बाकस म परराष्ट्र मन्त्री हुँदाखेरि त्यो परराष्ट्र मन्त्रालयलाई जिम्मा लगाएको थियौँ। अब भनेपछि दरबारबाट त्यो कहाँ गयो त भन्दाखेरि परराष्ट्र मन्त्रीनेरि गयो। परराष्ट्र मन्त्रीनेरि गइसकेपछि त्यसलाई हटाइ के अरे खाइदिने हो त? कहिले दरबारलाई मास सुन्नुहोस् न
डाक्टर साहब, त्यसो भने सारमा बुझ्दाखेरि चाहिँ अहिले त्यो जसरी यो बजार आत्तिएको छ, राजनीतिक दलका नेताहरूले प्रश्न गरिरहेका छन्, यसरी आत्तिनुपर्ने, यसलाई लिएर विवादमा ल्याउनु पर्ने विषय होइन यो।
हो। सबभन्दा पहिलो कुरा त आत्तिनु त नेपालीहरूले आत्तिनुपर्छ, आफ्नो लागि बहस चलाउनुपर्छ, बहस गर्ने विषय हो। तर यहाँ हेर्नुहोस् न, राष्ट्रपतिले पनि चासो लिइबक्सियो भनेर आज न्युज पढिरहेको सुने मैले यस विषयमा। अनि मैले राष्ट्रपतिले जेसुकै चासो लिए पनि जबसम्म उनको श्रीमानको हत्याको बारेमा मदन भण्डारी, ऊ राष्ट्रपतिको हैसियतले मदन भण्डारीको हत्या अथवा मेरो श्रीमानको हत्याको बारेमा छानबिन गरिदियो भनेर अनुरोध गर्नुहुन्न नि, अनि अरू विषयमा मैले चासो लिएको मलाई त्यो यो कानले सुन्छु यो कानले उडाइदिन्छु। त्यसैले नेपालको किन सबैको नारी छामिसकेको, नेताहरूको नारी छामिसकेकोले यी नेताहरूले कराएर राष्ट्रपतिले, प्रधानमन्त्रीले अथवा एक्स प्रधानमन्त्रीले, कुनै पार्टीका नेताले कराएर अथवा त्यही लीलामणि पोखरेलले, अब फेरि त्यही नारायण काजी श्रेष्ठले कराएर केही हुनेवाला छैन। तिनीहरूकै पार्टीले पास गरेन एमसिसी, जनतालाई कतिपल्ट बेकुफ बनाउँछ। हिजो म एकजना त्यो एमसिसीको आन्दोलनमा खटेको, मस्तले खटेको मान्छेलाई, आन्दोलन भन्ने एमसिसीको विरुद्धमा खटेको एकजना युवासँग मेरो भेट भएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो के भनेदेखि उहाँलाई फेरि यसपालि यसको विरुद्धमा यहाँ कार्यक्रम छ आऊ भनेर फोन गर्यो। जसले एमसिसीको विरुद्धमा फोन गरेर बोलाएको थियो यसपालि त्यसैले बोलायो अरे फेरि, हेर्नु है। अनि उहाँले भन्नु, ए तिमीहरूको पार्टीलाई पहिले प्रचण्डलाई पहिले बोलाऊ नि त्यहाँनिर, तिम्रो पार्टीले भनेको तिमीहरू चेन्ज गरेको नि त्यतिखेर, अब कतिपल्ट तिमीहरू पछि लाग्ने, तिमीहरू काम लाग्ने मान्छे होइन, तिमीहरू त बिक्ने मान्छे हो भनेर भनिदिनु भयो अरे। भने यो बिकुवाहरू कति छन् त भन्दाखेरि सबै पार्टीका झोले कार्यकर्ताहरू बिकुवा हुन् फेरि हेर्नुहोस्। अब त्यो कति छन् तपाईँले हेर्नुभयो नेपालको सन्दर्भमा हेर्नुभयो भने ल नेपाली काङ्ग्रेससँग सक्रिय सदस्य कति छन् है, अथवा काङ्ग्रेसको समर्थकहरू कति छन् भने यसो हेर्दाखेरि 4-5 लाख सक्रिय सदस्य पनि इभेन सबै मिलाएर 10 लाख होलान् काङ्ग्रेससँग। एमालेसँग पनि त्यो हाराहारीमा 10 लाख होला मान्छे हेर्नु, उसले जे भन्यो त्यो यस भनेर कुद्ने मान्छे के 20 लाख भयो। राप्रपासँग अहिले 5 लाख जति पुग्यो होला, 25 लाख भयो। यसो हेर्दा अरू सबै पार्टी खतरा खुतरा गर्दाखेरि 50 लाख मान्छे राजनीतिक सोच अनुसार कुद्छन्। बाँकी रहेको कति बाँकी रह्यो भने त 2.5 करोड त छ या 3 करोड छ, बाँकी रह्यो 2-2.5 करोड जनता त के छ भनेदेखि यो सबै राजनीतिक पार्टीबाट दिक्क दिक्क भएका छन्। यस्तो अवस्थामा अमेरिकै आओस् कि भारतै आओस् कि चिनै आओस् कि कुनै पनि राजनीतिक शक्तिलाई त्यो मतलब छैन। राजनीतिक शक्तिलाई कमिसन कति आउँछ त्यसमा भन्ने मात्रै छ।
तपाईँको बुझाइमा चाहिँ के हो त डाक्टर साहब, यो एउटा नियमित सैन्य अभ्यासको एउटा प्रक्रियाभित्र होला, यसलाई यति धेरै तान्नु पर्दैन भन्ने हो?
मैले भन्नु खोजेको आखिरमा पहिले पनि नियमित समाज अभ्यास त गरिरहेछ त, त्यसको लागि त्यो एग्रिमेन्ट किन गर्नु पर्यो? अभ्यास त गरिरहेकै छ नि त। अभ्यास गर्दा सङ्ख्या बढाऊ, त्यहाँ सङ्ख्या तोकेको छैन। तर एउटा कुरा चाहिँ गजब के छ भने हेर्नुहोस्, 5 वर्षसम्मलाई यो हो, तर 5 वर्ष पछाडि 6 महिना अगाडि नै कुनै सरकारले चाह्यो भने त्यसलाई, नेपाल सरकारले चाह्यो भने अथवा उताबाट चाह्यो भने त्यसलाई क्यान्सल गर्न सक्छ। तर सरकारले चाहनु पर्यो। हेर्नु फेरि अब हामी जनताले चाहेर हुँदो रहेछ फेरि त्यहाँनिर त्यो 5 वर्ष पछाडि सरकारले चाह्यो भने 6 महिना अगाडि जानकारी गराए त्यो क्यान्सल हुन सक्छ, अथवा 6 महिना अगाडि त्यसलाई रिन्यू गर्न भनेर फेरि 5 वर्ष थप्न सक्छ। भने सदाकालको लागि पनि जाने भयो, त्यो बिचमै 5 वर्ष पछाडि पनि त्यो इन्ड हुने भयो। भनेपछि एउटा प्रोजेक्ट जस्तो भयो। भने यसलाई के भने यसलाई माने त देऊ न त पत्थर भन्ने हुन्छ नि, माने भने देउता नभए पत्थर भने जस्तो यसलाई हाउगुजी मान्ने भयो भने यो त हाम्रो देश बर्बादै भयो भन्ने खालको भयो। तर यसलाई हाउगुजी मान्ने होइन भने एउटा तालिम हो, कोर्स हो। हाम्रो नेपाली सेनाहरूले भारतसँग त्यो लिपुलेख ल्याउन सकिरहेको छैन। कम्ती यस्तो तालिममा लागेपछि कम्ती त्यो ल्याउने हो कि सेना गएर सेना सक्षम भएपछि हामीले त नेपाली सेना सक्षम बनाउनु पर्ने छ नि।
यहाँ त्यो आशंका भएन नि। यहाँ आशंका चाहिँ यदि अमेरिकन सेना आएर भोलि हालीमुहाली हुन्छ कि, चिनले यसलाई गम्भीर रूपमा लिएर झन् समस्या आउँछ कि देशमा भन्छन् क्या।
त्यही अमेरिकी सेना नआइदिएर पहिले सिक्किम चाहिँ लगेको भारतले, त्यही अमेरिकी सेना नभएर तिब्बत लगिदिएको चिनले, त्यही अमेरिकी सेना नभएर भुटानको परराष्ट्र नीति र त्यो सुरक्षाको कसले लगिदियो भन्दाखेरि भारत लगिसकेको छ। अब नेपाल अहिले बाँचेको छ। अहिले नेपालले आफ्नो स्वतन्त्रता राखेर फेरि कहिले काहीँ के हुन्छ भने नेपाल स्वतन्त्र भएको भनेको चन्द्र शमशेरको पालामा हो के।
सुगौली सन्धिले नेपाललाई खतमै बनाइदिएको थियो, पत्रु नै बनाउन खोजेको थियो, किनभने तिनीहरूले हामीले उसँग नसोधिकन केही गर्न नपाउने स्थिति भएको थियो। तर चन्द्र शमशेरले गरेको जुन सन्धि थियो 1923तिर, त्यसले चाहिँ के गर्यो भने नेपाल एउटा स्वतन्त्र देश हो भनेर ब्रिटिसले मानिदिएको थियो। त्यस पछाडि गएर नेपालको अहिले अस्तित्व त्यहाँदेखि स्वतन्त्र कोहीसँग यस्तो सम्बन्ध गरेको छैन जसले गर्दा आफू चाहिँ उसको पराधीन हुनु परोस्। त्यसभित्र त्यो बुदाभित्र उसँग पराधीन हुनु परेको कुनै बुदा छ भने त्यो बुदा हामी मान्ने हुँदै छैन, किनभने एमसिसीमा त्यो बुदा छैन पराधीन हुनुपर्ने कुरा। मैले भने चन्द्र शमशेरलाई धन्यवाद दिनुपर्छ, म भन्दैछु तपाईँहरूलाई। त्यसले गर्दाखेरि यदि त्यसमा नेपालको तपाईँले भन्नु नेपाललाई तिब्बतीकरण हुन नदिने हो भने, अथवा नेपाललाई भुटानीकरण हुन नदिने हो भने, अथवा नेपाललाई सिक्किमीकरण हुन नदिने हो भने, अथवा नेपाललाई फिजीकरण हुन नदिने हो भने हामीले तेस्रो शक्ति अथवा हाम्रो तेस्रो छिमेकी भनौँ न, पहिलो छिमेकी चीन, दोस्रो छिमेकी भारत, तेस्रो छिमेकी रूपमा समुद्र पारी भए पनि, सात समुद्र पारी भए पनि अहिले अमेरिका भइरहेछ। अमेरिकासँग हामीले यस्तो सम्बन्ध राख्नुपर्छ, किनभने अमेरिकाले ए के गरेको नेपाललाई भन्दाखेरि बल्ल भारत तर्सिन्छ, अमेरिकाले के भने के गरिस् भन्यो भने बल्ल चीन तर्सिन्छ। यो दुईटालाई तर्साउने शक्तिसँग हामीले अन्तर सम्बन्ध राम्रै राख्नुपर्छ। मलाई के लाग्छ भनेदेखि चीनले यो देशलाई हडपिनेवाला छैन, तर भारतसँग हामीलाई डर छ नि त। त्यस्तो अवस्थामा अमेरिकालाई यहाँनिर अमेरिका उपस्थिति राम्रो भइदियो भने, र अमेरिका त एउटा प्रजातान्त्रिक संस्कार भएकै मुलुक हो नि त। पुँजीवादको विकास कसले गर्यो त, प्रजातन्त्रको विकास कसले गर्यो त भने प्रजातन्त्रको मेरुदण्डको रूपमा अमेरिका छ। अब जो वामपन्थी क्यारेक्टरको मान्छेहरू हुन्छ उहाँले त अमेरिकाले जे गरे पनि तपाईँलाई सबै जनतालाई एक एक तोला सुन फ्री दिन्छु भन्यो भने पनि त्यसभित्र के मिटर फिट गरेर चाहिँ क्या भन्छ अमेरिकाले दियो भने चाहिँ है। फेरि कस जनतालाई म एक एक तोला, नेपालको जनतालाई एक एक तोला सुन फ्री दिन्छु भनिदियो भने हट त्यो सुनभित्र त्यसको केही यन्त्र फिट गरेको होला, त्यही भएर दिन लागेको छ भने त्यस्तो हाउगुजी चलाइदिन्छ क्या। त्यसैले गफाडीहरू भएको देश हो नि त यो। त्यो गफाडी त्यो कम्युनिस्टमा यस्तै एउटा स्कुलिङ त्यस्तो हुन्छ क्या, गफ बढी दिने अनि त्यस पछाडि मान्छेलाई भुलाउने अनि अनिखेर सत्तामा पुग्ने, कमिसन खाने, रमाइलो गर्ने, बस्ने, त्यो क्यारेक्टरको मान्छेहरूलाई यसको विरोध गर्नु ठिक हो। होइन भने त के भएछ र अहिले तपाईँले हेर्नुहोस् त, मान्छेले भन्छन् अमेरिकन सेना आयो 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 भनेर, अमेरिकन सेना उहिलेदेखि आएको थियो, उहिलेदेखि आएको थियो किन भन्दैन? उहिलेदेखि त यहाँ आएको हो नि त सेनाहरू त। त्यो चाहिँ हेर्दैनन् मान्छेहरू। त्यसले गर्दा तपाईँले के देख्छु भने, मैले के देख्छु भने नेपाललाई यदि स्वतन्त्र राखिराख्ने हो भने अमेरिकाको आर्थिक सहयोग पनि आवश्यक छ, सैनिक सहयोग पनि आवश्यक छ। तर सैनिक सहयोग गर्दाखेरि बराबरीको हैसियतमा बस्नुपर्छ, आफू झुकेर चाहिँ गर्नु हुँदैन।
डाक्टर साहब, एउटा महत्त्वपूर्ण विषयबाट अर्को प्रवेश गरौँ। जस्तो अहिले मन्त्रीहरू चर्चामा छन्, प्रदेशतिर स्वास्थ्य राज्यमन्त्रीको काण्ड अलि बाक्लै रूपमा आएको छ, यता सङ्घतिर अर्थमन्त्रीको काण्ड सार्वजनिक भइरहेको छ। सुरुवात चाहिँ स्वास्थ्य राज्यमन्त्रीबाट गरौँ। आफ्नो पतिको निधनपछि पतिले देखेका सपनाहरू साकार गर्नलाई आएको स्वास्थ्य राज्यमन्त्री एकपछि अर्को गरेर कन्ट्रोभर्सीमा मात्रै तानिँदै गएको देखियो। विमला ओली कहिले चुम्बनको काण्ड आएको छ, कहिले चड्कनको काण्ड आएको छ। मन्त्री पदको गरिमा पनि बुझ्दैनन् कि क्या हो डाक्टर साहब, के हो?
त्यो चाहिँ मन्त्री पद भन्दा उसले बायोलोजिकल निड्सलाई बढी इम्पोर्टेन्ट दिनु होला जस्तो लाग्छ मलाई चाहिँ। के एउटा चाहिँ बायोलोजिकल निड्सलाई बढी इम्पोर्टेन्ट दिएको होला, त्यो व्यक्तिगत स्वतन्त्रता कुरा हो। तर त्यसमा गोपनीयता हुनुपर्थ्यो अथवा सार्वजनिक पद धारण गर्दाखेरि त्यो चाहिँ अनुशासित भएर बस्नुपर्थ्यो, त्यो चाहिँ भएन। तर नेपाल सरकारले फेरि के भन्छ भने त्यस्तो मान्छेलाई कानुनी कारवाहीमा लानुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस्तो गरेपछि किन कानुनमा कानुन उल्लङ्घन, कानुनै जो अगुवा उही बाटो के भन्ने हुन्छ नि त, त्यस्तो भइदियो भने त बर्बाद छ नि देश। तर तपाईँले भनेको कुरा के छ भनेदेखि राजेन्द्र लिङ्गदेनले चोरायो चोरायो भन्छन् जनताले, नेता आयो भनेपछि प्रमाणित भयो, पुष्टि भयो नि त अहिले। चाहे त्यो अर्थमन्त्रीको काण्ड होस्, चाहे तपाईँले भनेको ओलीको काण्ड होस्, भने यहाँ चोरै चोरको संसार भयो क्या। चोर भनेको फेरि चोर्नै गयो, पैसै चोर्न गयो भने भ्रष्टाचार गर्नु पनि त चोरी नै हो नि त।
सङ्घमा आउँला डाक्टर साहब, अर्थमन्त्रीमा। यतापट्टि प्रदेशमा हेर्दाखेरि चाहिँ अब यो घटना, उनी त एउटा विधायकको रूपमा जितेर गएकी छिन्, उनले कानुन पनि बनाउनु पर्ला, अर्काको घरमा गएको छ, आफ्नो श्रीमान परलोक छन्, अनि त्यस पछाडि मेरो श्रीमान भन्या छ, त्यस पछाडि त्यहाँ भूत ल्याइदिएको छ, कुटाकुटै भएको छ। के हो डाक्टर साहब यो?
त्यो नेपालमा जस्तो हुन्छ नि, मान्छेलाई यौन ऊ हुन्छ नि आसक्ति, त्यसको परिणाम हो। हेर्नुहोस्, यौन आसक्ति पऱ्यो, यो प्रेमलाई कसले कसैले कसैले फेसबुकमा हालेको छ नि, कुनै प्रेमलाई कुनै पनि कानुनले कुनै पनि जेलले रोक्न सक्दो रहेनछ भन्ने हुन्छ नि त, होइन?
होइन, प्रेमलाई नरोक्ला डाक्टर साहब, तर पदमा रहेको व्यक्तिले आफ्नो मर्यादा कहाँसम्म भनेर भुल्न त नहुने हो कि भन्ने कुरा।
होइन, तपाईँले हेर्नुहोस् न, तपाईँले हो, तर यस्तो हो, जस्तै तपाईँले हेर्नुभयो भने बेलायतको महारानीको काण्ड पछिल्लो त्यो युवराज्ञी थियो नि त, के अरे डायना भन्ने होइन, उसको प्रेमी अर्को थियो, प्रेमीसँग हिँड्दा हिँड्दै पत्रकारहरूले के अरे फोटो खिच्न थाले, अनि ल पत्रकारले देख्ने भयो भनेर धेरै स्पिडमा हाँक्ने भएको एक्सिडेन्ट भएर मऱ्यो।
हजुर,
हो, थाहा छ नि तपाईँलाई। अब त्यो उसको कहानी हेर्ने हो भने उनले बरु युवराज्ञी पनि छोड्छु भने तयार भयो। जापानको राजाको छोरीले पनि जापानको राजाको खानदानले जोसँग जुन खानदानसँग बिहा गर्नु पर्थ्यो त्यो खानदानसँग बिहा नगर्दाखेरि
होइन, त्यो सभ्य रूपमा कुनै पद बहिष्कार गरेर रहनु एउटा कुरो भयो, तर चाहिँ महिला हिंसा विरुद्धका कानुन बनाउने व्यक्ति गएर अर्को महिलालाई हिंसा गर्ने, यसलाई बाहिर निकाल, त्यो त मेरो श्रीमान भन्ने, अब कानुनी रूपमा के हो कसो हो थाहा छैन, त्यो देखाउन खोजेको चाहिँ के हो?
उसले छोडिन्। दरबार हत्याकाण्ड प्रेम काण्डै हो भन्छन्, हेर्नुहोस् है।
अनि यस्ता व्यक्तिलाई कानुनी दायरामा किन ल्याउन सक्दैन? अब बजेट पारित गर्ने लैसक्यो फेरि।
हो, अब कुरा के छ भनेदेखि गुणलाई कोट्टा गनाउँछ भनिन्छ, त्यो काण्ड पनि त्यही हो, हेर्नुहोस् होइन। त्यही भएर त्यसलाई चाहिँ नेपाल सरकारले अथवा नेपाल सरकारले अराएको कानुन उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्न सक्ने हैसियत बोकेर जिल्ला लेभलमै छ नि त, छ नि त्यहाँनिर त होइन। तिनीहरूले त्यसलाई कानुनी प्रोसेसमा लगिदिएर कानुनी प्रक्रियामा अदालतमा पुर्याइदिएर अदालतमा छिनोफानो गराइदिने काममा तत्काल जति ढिलो गर्यो नि त्यति झन् त्यो घटनाले गर्दाखेरि सिङ्गो नेपालीको बेइज्जत भइरहेछ क्या, सिङ्गो नेपालको सबै नेताहरूको विरोध भइरहेको छ। त्यो पनि उस्तै त होला। म एकपल्ट मुम्बईमा सन् 2002 मा गएको थिएँ, हेर्नुहोस्, अफ्रिकाको ठुलो टिम भने त्यहाँको प्रधान न्यायाधीश जस्तो हुन्छ नि यस्तो, त्यस्तो मान्छे रिटायर भइसकेपछि एउटा एनजिओ खोलेको रहेछ, अनि उसले आफ्नो पिए एकजना महिला राखेको रहेछ, हेर्नुहोस्।
हजुर
अब ठुलो जसको चाहिँ त्यहाँको नेसनल मण्डेलासँगै व्यक्तिगत सम्बन्ध भएको मान्छे, त्यत्रो हाई लेभलको मान्छे त्यो वर्ल्ड सोसियल फोरमको बैठकमा आएको थियो, हेर्नुहोस् मुम्बईमा। अब हामीले पनि त्यो वर्ल्ड सोसियल फोरमको कार्ड राखेको थियो नि, झुन्डाएको थियो नि हिँड्दाखेरि बाटोमा ट्रेनमा चढ्दाखेरि। त्यो न्यायाधीशले के रहेछ भने त्यो महिलालाई फोन गरेर बोलाएछ कोठामा, छेउछाउ कता कोठा थियो, कोठामा बोलाइसकेपछि त्यो महिलासँग सम्मुख गरेछ, हेर्नुहोस् है। अब त्यो महिलाले के भने त्यो ढाल चाहिँ लिएर गएर नजिकको प्रहरी चौकीलाई फोन गरेर प्रहरीलाई जिम्मा मलाई यसो बलात्कार गर्यो भनेर, हेर्नुहोस्। त्यहाँनिर त्यो त्यतिखेरसम्म त्यो बोलाइ किन जानु, त्यहाँ बोलाइसकेको कोठामा होइन। अब त्यो पहिलेदेखि त्यो त्यसो रिलेसन त त्यो अब त्यो कानुनले भन्छ, तर त्यति गर्ने बित्तिकै त्यहाँको प्रहरी एक्टिभ भएर त्यो न्यायाधीशलाई पक्रेर थुनिदिइहाल्यो। पुरा मिडिया छायो, हामीलाई त यति बेजत त्यो लगाएको के भन्छ, ए क्या यो मलाई के भन्छ भने के यो लगाएर हिँड्छस्, त्यो बलात्कारीहरू मात्रै यो सबै आउँछ यहाँनिर भनेर भन्ने मान्छे आम पब्लिक त्यही भन्ने, बम्बईमा त छोड्दैनन् हेर्नुहोस्, बलात्कारी मात्रै यो देशमा आउँछन् कि तिमीहरू यस्तो मान्छे सबै बलात्कारी मात्रै आएको भएर यसरी पक्रेर थाहा छैन, न्युज हेरेको छैन भन्यो। अनि हतपत त्यो लुकाउनु पऱ्यो क्या मैले कार्ड चाहिँ, किनभनेदेखि अब त्यो त्यहाँ आउने दिनलाई सबैलाई बलात्कारी भनेर हेर्न थाल्यो। त्यस्तै गरेर अब त्यो केसमा भएपछि त सबै मन्त्रीहरूलाई हामी त्यही रूपमा हेर्ने स्थिति हुँदैन, जनताले त भन्छ नि त अब तिमीहरू पनि त्यस्तै छौ, त्यही भएर चुप लाएर बसेछौ।
डाक्टर साहब, यो यसमा नि जस्तो राजनीति त बुझ्दाखेरि त सानो त होइन र व्यक्तिगत सबै कुराहरू राजनीतिको रूपमा आउनुपर्ने होइन। नेपालमा यो ट्रेन्ड चाहिँ जब पति बित्छन् अथवा पत्नी बित्छन् भने लिएर आइदिने, उसको ब्याकग्राउन्ड के हो होइन, अब कस्तो खालको चाहिँ चरित्र, अब मानसिकता के छ त्यो नबुझिकन राजनीति जस्तो प्रतिष्ठित उसमा ल्याइदिने, अब प्रतिष्ठित त के भन्ने, जे होस् महत्त्वपूर्ण क्षेत्रमा ल्याइदिने, उम्मेदवार बनाइदिने, जिताइदिने, उस्तै परे मन्त्री पनि बनाइदिने, अनि त्यस पछाडि त्यो पदको गरिमा छारासिष्ट बनाइदिने, यो ट्रेन्ड नै गलत हो क्या?
हो, यो सुन्नु न, मान्छेले के नि यो मान्छेले विश्वमै हुन्छ अरे क्या, यौन बिक्री गरेर सत्तामा पुग्ने
होइन, बिक्री गरेर सत्तामा पुग्ने एउटा भयो।
विश्वमा त्यो छ, यहाँ मात्रै छैन क्या विश्वमा।
हाम्रो चाहिँ यहाँ जस्तो श्रीमानको मृत्युपछि श्रीमतीको सपना, श्रीमती सपना साकार बनाउन आएको हो, तर यस्ता खालका हरकत।
त्यही त त्यो त्यो तपाईँले त्यो श्रीमानको साकार गर्न आएको, तर त्यो भन्नु न जसले साकार गर्नको लागि उहाँलाई अगाडि बढाउनु खोज्यो नि त्यो पुरुषहरूले गलत नियत लिए क्या, महिलालाई दोष दिनु मिलेन यहाँनिर। पुरुषहरूले गलत नियत लिएर उसलाई एक दिन दुई दिन गरिसकेपछि के भने उनलाई जालमा फसाए। यस्तो नेपालमा धेरै घटनाहरू यस्ता छन् जसलाई चाहिँ महिलाहरूलाई त्यसरी फसाउने, महिलाहरू अलिक सोझा हुन्छन् भनिन्छ अथवा ट्र्यापमा पारिन्छ, कहाँ भन्ने कानुनी कारवाही छैन भन्ने ठाउँमा देख्नु नि त मान्छेले। त्यहीँनिर तपाईँले हेर्नुभयो भने कतिपय ठाउँमा तपाईँले देख्नुभयो भने त्यस्तो घटना भइरहेको हुन्छ, पेलेर जान्छन्, प्रहरी पनि बिचरा के गरून्, माथिबाट फोन आउँछ, सरुवा गरिदिन्छ, अवस्था के अरे भरे कुनै कुनै उसमा फसाइदिएला भने यी सबै त्रासहरूले गर्दा शक्तिको पुजारी सबै कुरा भयो क्या, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यसले खटाएका सबै निकायहरू शक्तिको पुजारी भइदिएकोले यस्तो घटना नेपालमा भएर, त्यसैले नेपालमा देशै हो भन्ने कुरामा प्रश्न गर्नुपर्ने स्थिति भएको छ। किनभनेदेखि देश त भएर खालि भूगोल मात्रै भएर हुँदैन नि, जनता मात्रै भएर हुँदैन, नियम कानुन परिचालन भएको हुनु पऱ्यो नि त। नियमअनुसार सबैलाई नियमको दायरामा सबै पर्नु पऱ्यो नि त। तर यहाँ सबै परिँदैन। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। सिराहामा म त्यतिखेर कान्तिपुरको रिपोर्टर थिएँ, हेर्नुहोस् एउटा घटना के छ भनेदेखि एउटा भुटानी शरणार्थी केटी जसले बिए पास अङ्ग्रेजी राम्रो बोल्थिन्, एउटा बोर्डिङमा ल्याएर सिराहामा काम गर्थिन्। भुटानी शरणार्थी भएको नागरिकता नेपाली थिएन, तर उनीहरूले इलिगल रूपमा काम गर्न राखेको थियो। त्यहाँको कुनै अलि गण्यमान्य व्यक्तिको छोरासँग राम्री केटी थिए, मधेसी समुदायसँग, उसको लभ पऱ्यो, बिहा भयो। बिहा भनेको भगाए, भगाएर 6 महिना चाहिँ यताउता घुमे अरे, सबै हनुमान सोने मनायो अरे। त्यस पछाडि घरमा छिराउनु दिएन गार्जनले, नदिएपछि अब गार्जनले मानेन, म के गर्नु भनेर छोडिदियो केटाले। अब त्यो त सडकमा आयो नि केटी त। केटीले आर्मीलाई भनिन कि प्रहरीमा उजुरी दिने कि सबैमा गरिन कि, उसले के भने मलाई पनि भने, हेर्नुहोस् है, मलाई भनेर त के भने हामीले, उसले के भने तपाईँले पत्रिकामा लेखिदिनु भयो भने मेरो ससुरा एकदम फेमस छ, उसको बेइज्जत हुन्छ, म ससुराको बेइज्जत गर्न चाहन्न, किन पत्रिकामा लेखिदिनुहुन्छ भरे फेरि हाम्रो मिलाप भएर जानु पऱ्यो भने किन तपाईँले लेखिस् भन्ने हुन्छ। चाहिँ मिडियामा चाहिँ नआओस्, उसको तर्क हेर्नु है, केटीको अधिकार, उसको अधिकारको कुरा हो नि त, मिडियामा नआओस् तर मैले न्याय पाऊँ कसरी हुन्छ भन्ने। अब हामी त मिडियाको मान्छे हेर्नुहोस्, अनि हामीले एसपीलाई भन्ने हो, लु नि त यसलाई के भन्दाखेरि यहाँ मुद्दा आएको छ हामी हेर्दैछौँ भन्ने भने होइन। लास्टमा राजनीतिक मान्छेको अब त राजनीतिक व्यक्ति मृत्यु भइसकेकोले उसको नाम नलिउँ, राजनीतिक व्यक्तिको प्रेसरले 1 लाखमा कुरा मिलाएर त्यहाँ हेर्नुहोस्, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ पनि त्यसलाई के 25,000 चाहिँ त्यो खर्च भनेर कुन कुनले त्यहाँ दलाली गर्नेहरूले खाइदिए, 75,000 चाहिँ यो ले, तिम्रो नागरिकता पनि छैन, तिमीलाई मुद्दा पनि लाग्दैन यहाँ यस्तो उस्तो, ए 75,000 ले जा आफ्नो ठाउँ भनेर कराएर पठाइदियो उसलाई। रुएर मलाई भने अब त तर न्युज चाहिँ नलेखिदिनु भन्छ, किन बेइज्जत हुन्छ भनेर, उसको पनि बेइज्जत हुन्छ नि त। त्यही मैले नभन्थेँ भने यो घटनाहरू अब यति भएपछि 75,000 मात्रै दिएर पठाइदियो उसलाई। तर अब त्यहाँ कसैले दिएन नि त, कसैले न्याय दिएन नि त, किनभनेदेखि नेतालाई नेताको संरक्षण त्यो केटालाई भयो। 75 रेट मैले भन्नु थिएँ तपाईँलाई, 1 लाख रेट त्यसको भयो। एकजना मुसहर समुदायको महिलालाई ट्र्याक्टर हाँक्ने ड्राइभरले फकाइ फुलाइ गरेर बेला बेलामा के अरे सम्पर्क गर्दो रहेछन्, गर्व भइसकेपछि अब बिहा गर्नु पऱ्यो नि त, बिहा गर्नु पऱ्यो भनेर मुद्दा चल्यो, एनजिओवालाले मुद्दा लिएर गए, सबै गरे। अनि त्यहाँ एउटा डिएसपीले के गर्यो भनेदेखि है 50 रुपियाँ नदिएर अनि तैँले यस्तो गरेको रहेछस् भनेर कराउँछ। हेर्नु होला, 50 रुपियाँ नदिएर तैँले यस्तो गरेको रहेछस्, अनि तैँले यस्तो पहिले 600 रुपियाँ दियो एकैचोटि कतिपल्ट गरेको थियो जिस्काएर हेर्नु त, 600 रुपियाँ देऊ अनि यति देऊ, अब योभन्दा बढी दिनु पर्दैन, यो ड्राइभरले कहाँबाट ल्याएर दिन्छ भनेर त्यति दिएर मिलापत्र गराउन प्रयास गर्यो। उनीहरू मिलापत्र नगऱ्यो, तर न्याय कहीँ पाएन उनीहरू। हेर्नुहोस् अब यो घटनाले गर्दा पैसामा मान्छेको यौन अथवा मान्छेको के अरे त्यो यौन समस्या जुन छ, यौनको जुन दुर्घटना हुन्छ भनौँ न, अब बलात्कारको घटनालाई अथवा विवाह छोडा एउटा महिलाको उसको पढाइ योग्यता हेरेर कसैको मूल्य 1 लाख भयो, कसैको मूल्य 800 600 भयो। हेर्नुहोस् है, यसरी तौलिन्छ। अथवा त्यो न्यायालयले अब अहिले चाहिँ अलिकति महिलाहरूप्रति अलिक संवेदनशील कानुन पनि कडा कडा छ, त्यसले त न योभन्दा अगाडि त कतिसम्म हुन्थ्यो भनेदेखि बस म बारा जिल्लामा गएको थिएँ त्यो इम्प्याक्ट स्टडी गर्नु भनेर गाउँ गाउँ घुमेको थिएँ, त्यहाँ महिलाहरूले पाएको अन्याय अथवा त्यो कानुनलाई कानुनी दायरामा ल्याउनै नदिने गाउँको मान्छेहरूले के गइस खबरदार भने त्यहाँ गाउँ जहाँ के अरे प्रहरीकोमा प्रशासनकोमा अदालतमा जानै पाउँदैन, यहीँ मिलाउनु पर्छ भन्ने। एउटा सिरामा एकजना मान्छे आफ्नो चेलीबेटी बलात्कार भएपछि उसले न्याय माग्नको लागि कुरा गर्यो, तर अब त्यहाँको पञ्चायती बसेर के भने पुलिसमा जानै दिएन। पुलिसमा जान्न उसले यसलाई म मार्छु भनेर अनि माओवादी भएर त मान्छेलाई माऱ्यो त्यसले। हेर्नु, माओवादी भएर अनि मान्छे माऱ्यो भनेपछि कति इच्छा मान्छेसँग यति विद्रोह यो सम्बन्धी नि न्याय नपाएर अथवा सबै नागरिकहरूले बराबर नपाएर मानिसहरूलाई यत्रो विद्रोह छ, त्यो सबै विद्रोहलाई सही रूपमा व्यवस्थापन गरेर यो सत्ताको हालिमुहाली गर्नेहरू, चास्नीमा डुब्नेहरूलाई स्वाट्ट सफाइ गरेर फ्याँक्नु पर्नेछ। बालेनले अलिकति गरे होइन, हर्क साम्पाङले अलिकति गरे, अबको संसदीय निर्वाचनमा अब त्यो भित्र आक्रोश भएको मान्छे
त्यो पछिदेखि डाक्टर साहब, अब यतापट्टि सङ्घमा हेरौँ। अर्थमन्त्री जनार्दन शर्माले मध्यरात बजेटमा चलखेल गरे, करको दायरामा हेरफेर गरे, कर विज्ञ भन्दै कोलाई लिएर आएर यो सबै चलखेल गराए भन्ने छ। एमाले संसदै अवरुद्ध गरेको छ, संसदीय छानबिन समितिले माग गरेको छ। के बुझ्नुभएको छ डाक्टर साहब?
सजिलो छ त। उनले मैले होइन भन्छन्, अर्थमन्त्रीले भनिन्छ मैले गरेको छैन भनेर, उनीहरूले चाहिँ त्यो सिसिटिभीको फुटेज देखाऊ भनेको छ। अब त्यो संसदमा ल्याएर देखाइदिनु पऱ्यो सिसिटिभी फुटेज, सकिगयो नि लफडै छ भने राजीनामा दिएर जानु पऱ्यो।
अब त्यसमा धेरै बहस गर्ने कामै छैन। उसले भनिसके मैले छैन भनेर भनेदेखि उनीहरूले मागे के, अब कहीँ मागेको छैन, उनीहरूलाई सिसिटिभी फुटेज देखाऊ भनेपछि अब त्यो सिसिटिभीको फुटेज त्यतिखेर आएन भनेदेखि त्यो षड्यन्त्र भएर आएन, त्यो राजीनामा दिए हुन्छ अर्थमन्त्रीले। आयो भने त्यो मान्छे छिरेको छ भने उसले त्यत्तिकै राजीनामा दिनु पर्यो, उसलाई त हटाउनु पर्यो प्रधानमन्त्रीले, उसले राजीनामा नदिए पनि प्रधानमन्त्रीले किक आउट गरिदिनु पर्यो। तर अर्को कुरा मैले के देखेको छु तपाईँले हेर्नुभयो भने, यदि होइन भने, यदि सिसिटिभीमा देखिएन भने आएर पनि त्यसबाट चाहिँ एमाले फेरि के गर्यो भनेदेखि नभएको बट्टाटा मचाए पनि भन्न सकिन्छ। तर अब म चाहिँ के भने जबसम्म त्यो सबभन्दा अब सब जनताले के गर्नु पऱ्यो, त्यो सिसिटिभीको फुटेज देखाऊ। जसरी निर्मला पन्तको काण्डको जुन होटलमा बर्थडे मनाउन गएको थियो भन्छ, त्यहाँको सिसिटिभीको फुटेजै ग्याप गरिदियो नि त, बिग्रिएको थियो भन्ने बाहना लगाइदियो हेर्नुहोस्। अब त्यस्तै यहाँ पनि त्यस्तो लगाइदियो भनेदेखि अनि यो फेरि यो अर्थमन्त्री त यसै पनि यो अर्थमन्त्री मलाई पहिलेदेखि मन परेको छैन हेर्नुहोस्। उसलाई चाहिँ अब के भने 10 वर्ष जनयुद्धवाला मन्त्रालय खोलिदिएको भए, जनयुद्ध मन्त्रालय भनेर खोलिदिएको भए त्यसमा ऊ फिट हुन्थे। तर यो अर्थमन्त्रीमा फिट छैनन् भनेको त म पहिल्यै भनिरहेको थिएँ, के गर्छन् के गर्छन् के गर्छन्। हो, सामाजिक व्यक्ति हुन् होइन, अलिकति केही समाजलाई केही गर्नु भन्ने चाहन्छन्, उनले आफ्नो जिल्लामा धेरै काम गरेको, देशको लागि गरेका छन्, तर जे पनि गर्दैन क्या, माओवादी भएपछि जे पनि गरिदिन्छ भन्ने खालको, जस्तो सुकै पैसा भएपछि जस्तो थुकेको पनि चाटिदिन्छ भन्ने खालको भयो क्या।
यसले
यो चाहिँ पैसाको अगाडि थुकेको थुक पनि चाट्ने संस्कृति बोकेको देखियो नि त। यो त देशको अलिकति अर्थमन्त्री भएपछि अलिक गोपनीयता हुन्छ नि त, संस्कारै छैन। अहिले पनि लडाकुकै व्यवहार गरिरहन्छन्, हेर्नु कसरी झुट बोल्न सकेको त्यहाँनिर गएर यस्तो यस्तो भएको भने क्लियर भनिदिएको नि। त्यसले गर्दाखेरि पत्रिकामा न्युज आइसकेको छ, स्रोतहरू खुलिसकेको छ। अब यसलाई रोकेर पेलेर अब त यसको चाहिँ सबभन्दा ठुलो प्रहार उसलाई खटाउने अराउने भनेको त प्रचण्ड हो नि त। प्रचण्डले यसलाई एक्सन नलियो भने अहिले प्रचण्डको जुन एउटा विस्तार
पार्टीको नीति छैन अर्थमन्त्री परिवर्तन गर्ने भन्ने कुराहरू आयो,
पार्टीको नीति होइन, अहिले तपाईँले एउटा कुरा नयाँ छ, अर्थमन्त्री काङ्ग्रेसलाई दिएर परराष्ट्र मन्त्री माओवादी लिने भन्ने पनि छ।
त्यो हल्ला पनि आइरहेको छ।
त्यसरी लिने भने उसलाई हटाउन सक्छन्। यो बेलामा यस्तै माकुसाङ्लो भएपछि आखिर त्यो भनेकै छ, ल नि त तिमीले राजीनामा देऊ, अब यहाँ हाम्रो परराष्ट्र मन्त्री उता ल्याउने साट्ने भनेर कुरा हुन्छ
गृहमन्त्री गृह र अर्थमा परिवर्तन गर्ने भन्ने छन् डाक्टर साहब।
होइन। त्यही त। अब तर होइन, तर तपाईँले हेर्नुभयो भने गृह र अर्थ गऱ्यो भनेदेखि तर नेपालको स्थिति के छ भनेदेखि त्यो चास्नीमा गृह मन्त्रालय माओवादीलाई दियो भने त्यसले देशको भलो चाहिँ गर्दैन।
किन डाक्टर साहब, किन त्यसरी भन्नुभयो?
किन भनेदेखि माओवादीहरूले फेरि त्यो आफूलाई कस्तो हुन्छ नि, यो त म चाहिँ अब पहिले चाहिँ इलिगल आर्मी थिए उनीहरू होइन, 10 वर्ष जनयुद्ध गरेका भन्ने भन्छौँ हामीहरू, अनि त्यो त्यहाँ अब हामी चाहिँ लिगल भयौँ भन्ने खालको हुन्छ क्या। बेपत्ता भएका मान्छेहरूको छानबिन गर्ने कुराहरू होइन, अन्याय परेका मान्छे मानव अधिकार उल्लङ्घन गरेको त्यस्तो घटनाहरू जुन अदालतहरूमा छन् ती सबै पेन्डिङ हुन्छन्, त्यो आयोगहरू त्यतिकै भएर जान्छ। भनेपछि जे भएर
अब त्यो भविष्यमा जे गराउला नि त्यसै अनुसार होला डाक्टर साहब। तर अहिले यही घटनाक्रमले, किनभने समाजवादी त एकदमै रुष्ट छ, उसले पटक पटक भनिरहेको छ, माओवादी र काङ्ग्रेसले उपगठबन्धन बनाए, हामीलाई समस्यामा पारे भन्या भनाइ पनि छ। सत्ता गठबन्धनमा दरार क्रमशः उत्पन्न हुने देखिन्छ कि देखिँदैन?
म त सुरुदेखि नै भन्ने आएको छु, सत्ता गठबन्धन सैद्धान्तिक केमिस्ट्री मिलेर भएको छैन क्या, घोड मिलान मात्रै हो यो। त्यही भएर तपाईँले स्थानीय चुनाव पनि देखिहाल्नुभयो, कहाँ कति ठाउँमा उनीहरूको चाहिँ माइनस जनताले पत्याएर काङ्ग्रेसको सक्रिय सदस्य, माओवादीको सक्रिय सदस्य र एमालेको सक्रिय सङ्गठित सदस्यहरूले त्यो उसलाई गठबन्धनलाई मानेर उनीहरूले आफ्नै किसिमले भोट हाले। यो सबैले गर्दाखेरि यो गठबन्धन अहिलेको लागि उपयुक्त होइन। प्रजातान्त्रिक संस्कार भएको पार्टीहरूको एउटा गठबन्धन र वामपन्थी संस्कार भएको पार्टीहरूको एउटा गठबन्धन भयो भने नेपाली जनतालाई पनि क्लियर हुन्छ क्या, म वामपन्थी हो यसलाई भोट हाल्छु, म डेमोक्रेट हो म यसलाई भोट हाल्छु, त्यो क्लियर जनतालाई पनि क्लियर हुन दिनु पऱ्यो नि। वामपन्थी हुनु नराम्रो होइन है फेरि, किन एउटा सिद्धान्त बोकेर हिँड्न पाउनुपर्छ। तर त्यो सिद्धान्त बोकेको नाउँमा अथवा तपाईँले डेमोक्रेट भएर पनि के गर्नु, भ्रष्टाचार त गरेको छ नि त, कति गरेको छैन नि त। तर के भने एउटा जनतालाई चाहिँ यो डेमोक्रेट सिद्धान्त हो, यसलाई म भोट दिन्छु, सैद्धान्तिक भोट दिन सजिलो हुन्छ क्या। अब यहाँ व्यक्तिगत भोट गयो, अब अहिले यसपालि स्थानीय निर्वाचनमा सैद्धान्तिक भोट गएन, व्यक्तिगत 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 भोट जाँदै जाँदै गयो भने त देश त फेरि कोल्याप्स हुन्छ। जब व्यक्तिगत भोटतिर मान्छे जान थाल्छन् त्यसो स्थानीय चुनावमा ठिक हुन्छ
ए डाक्टर साहब, त्यसो भए त अहिले त स्वतन्त्र उम्मेदवारी घोषणाको लहर चलेको छ, एउटा उत्साह आएको छ, अनि के देश कोल्याप्स हुने बाटो हो र त्यो स्वतन्त्र आउनु भनेको?
हो। त्यो त तपाईँले हेर्नुभयो भने त्यो तपाईँले जसरी अहिले तपाईँले दुई तिनवटा बैठकहरू हेरिसक्नुभयो नि त, बालेनको र उसको हर्क साम्पाङको दुई तिनवटा बैठक हेरिसक्नुभयो, कति के हुन्छ भने कतिखेर यिनीहरू कहाँनिर कमजोरी हुन्छ त्यहाँ हानुला भनेर राजनीतिक पार्टीहरूले एकदम वाच गरेर बसिरहेछन्। राजनीतिक पार्टीहरूको भरोसा गर्नु हुँदैन भन्छ क्या म त। राजनीति गरेको मान्छेको भरोसा जसले गर्छ त गयो, भनेपछि म देशले नेपाल आमाले भनौँ, देशभन्दा नेपाल आमाले यी राजनीतिक पार्टीहरू कसैलाई पनि अब भरोसा गर्न छोडिसक्यो, किनभने धेरै दिन भइसक्यो उनीहरूले केही गरेनन्। त्यही भएर 100वटा राजा पाल्नुभन्दा एउटा राजा पाल्नु फेस भनेर जनताले फेसबुकमा लेख्न थालिसके, बाटोमा भाषण गर्न थालिसके। यो सबैले गर्दाखेरि खर्च बढी। हेर्नुहोस् त, विश्वमा सबभन्दा विकसित देशहरूको भिआइपी कति छन्, तर नेपालको भिआइपी हेर्नुहोस् त कति भएन, के अरे आफूसँग केही छैन तर भिआइपी बन्नुपर्ने, त्यो आडम्बर गर्नुपर्ने, अनि त्यसरी हिँड्नुपर्ने, यी सबै कुराले के देख्छ भने यो फोस्रो भिआइपीको खर्चमै हाम्रो गरिब जनताहरू झन्झन गरिब भएर गइरहेछन्। त्यो गरिबीलाई गर्नको लागि यो राजनीतिक संस्कार भएको पार्टीगत कुरा गरेर हिँड्नेहरू र आफ्नो पार्टीले जतिसुकै गलत गरे पनि त्यसलाई के अरे सेफ ल्यान्डिङमा लाने कुरा अथवा त्यसलाई बचाउने जुन प्रक्रिया छ नि, अनि त्यसैको पछि प्रशासन प्रहरीहरू लागिदिँदाखेरि अप्ठ्यारो छ। यसपालि तपाईँले यो चाहिँ मलाई एउटा कुरा के छ भनेदेखि म नेपाली सेनालाई के अनुरोध गर्न चाहन्छु भने नेपाली सेना राजनीतिमा मुछिनु भएन। यो जुन पछिल्लो पटक एमसिसीमा पनि उसले मुछिएन, राम्रोसँग कुरा गर्यो, तर अहिले जुन यो आएको छ एसपिपी, यसमा प्रधान सेनापतिलाई नै सिग्नेचर गराउने भनेर कतै कतै हल्ला चलेको छ।
एसपीपी
कृपया, किन उहाँ मलाई थाहा छ किन नेपाली सेना अहिले पनि त्यति विवादमा परेको छैन। उनीहरूले भन्छ संविधानले जे अधिकार दिएको त्योभन्दा बढी हामी गर्दैनौँ, संवैधानिक अधिकारभित्र रहेर हामी काम गर्छौँ बारम्बार भन्दैछन्। यो उसमा नेपाली सेनालाई कसैले यसो ट्र्यापमा पारेर सिग्नेचर गराउन लगायो भने, मलाई सिग्नेचर गर्न लगायो भनेर तपाईँ नगर्नुहोस्, तपाईँको पक्षमा 3 करोड नेपाली जनता लाग्छ।
त्यो त स्पष्ट आइसकेको छ, प्रधानमन्त्री सकारात्मक, प्रधान सेनापति मानेनन् भनेर।
त्यही त अहिले मान्नु भएन त, त्यही भएर त मैले सकारात्मक उहाँको प्रशंसा गर्दैछु। तर पछि बिस्तारै गरेर मानेन त अस्ति पनि प्रचण्डले नमानेको हो नि त एमसिसी सुरुमा नमाने, आहा प्रचण्ड, आहा के ऊ के अरे भनियो सबै होइन, आहा नारायण काजी श्रेष्ठ भनियो, आहा लीलामणि भने, आहा त्यो के अरे त्यो भीम रावल भने सबैले भने होइन। भरे के भयो त, तिनीहरूको पार्टी जुन पार्टीको टिकट लिएर ऊ जित्छन्, जुन पार्टीको टिकटले उनीहरू उहाँनिर मोज मस्ती गरेर संसदमा भत्ता खाएर तलब खाएर त्यही पार्टीले पास गरिदियो। हाम्रो पार्टीले मेरो नीति विपरीत गर भनेर राजीनामा दिएर हिँड्नु पर्दैन भीम रावलले।
भीमरावलले त पारित गराएकै होइन नि, पारित गर्नेहरूले त अझै बढी ध्यान दिनु पर्यो। भीमरावलले त विरोध गरिरहेका थिए
भीम रावल पनि त्यसमा दोषी छन् नि। भीम रावल त तपाईँले हेर्नु भने एकपल्ट राजीनामा, भीम रावल त अब त्यो चटक्कै मान्छे जस्तो लाग्छ कि कसैबाट सञ्चालित हुन्छ नि, किनभनेदेखि राजीनामा एकपल्ट दिइसकेको थियो नि झोकमा गएर।
होइन। यसमा भीमरावललाई मुछ्न पर्ने के जरुरी भयो डाक्टर साहब?
भीम रावलले जति पनि कुरा गर्छन् ती कुरा मैले पहिले के भने भीम रावलले राजीनामा दिए नि,
भीमरावलले त डे वानदेखि नै यसको विरोध गरिरहेका थिए, भोलि सेना आउँछ भनिरहेका थिए।
उनकै विरोध गरे निगेटिभ मात्रै सेन्स भएर भएन नि। एउटा देशको उप प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छेको बोल्ने तरिका त्यही हो, बोल्नेको स्तरै छैन। पिएचडी गरिसकेको मान्छे हुनुहुन्छ, त्यसरी बोल्ने मान्छे त्यसरी हो त। किन जे पनि तपाईँले हेर्नु न, तपाईँलाई एउटा घटनादेखि म तपाईँलाई बताउँछु क्या, त्यो कति 4-5 वर्ष अगाडिको कुन एउटा भिडियो थियो के अरे वीरगन्जको नागरिकताको लाइन लाग्यो भनेर, अनि त्यो भिडियो हेरेछन् र हतापता ट्विट गरिहाले, ल हे हेर त्यहाँ यसरी नागरिकता बाँड्न थाल्यो भनेर, त्यहाँ त केही छैन चरमुसो हेर्नुहोस्।
त्यो विषय यहीँ छोडिदिउँ डाक्टर साहब, हामी राजनीतिक विषयमा गएका थियौँ।
अनि त्यो के भने
डाक्टर साहब, यो व्यक्ति विशेषको चर्चा यहीँ छोडिदिउँ होइन, यो यो विभिन्न विषयमा थियौँ।
हजुर
यो गठबन्धन टुट्छ कि टुट्दैन ठ्याक्कै भनिदिनु त।
गठबन्धन पूर्ण रूपमा लागू भएको छ त, अस्तिसम्म लागू भएको छैन नि त।
किन अनि त्यस पछाडि आलोचना जारी छ, छोड्न पनि सक्दैनन्, पक्रेर बस्न पनि पुरै ऐठन भइरहेको छ।
हो, त्यसको रहस्य के हो भनेदेखि तपाईँलाई भनिदिउँ, गठबन्धन चुनावको लागि गरिएको थिएन। गठबन्धन नेपालमा राज संस्था फर्काउन ठुलो षड्यन्त्र हुँदैछ, त्यसलाई रोक्नको लागि हामी एक हुनुपर्छ भनेर गरिएको भनेको त प्रचण्डले अस्ति भनिसके। किन एउटा ठुलो सत्ता परिवर्तनलाई ठुलो चलखेल भइरहेछ, त्यसलाई फेस गर्नको लागि हामीले यो गठबन्धन गरेका हौँ। त्यो सानोतिनो कुराले यो टुट्दैन भनेर उनले बारम्बार भन्दैछन्। त्यस पछाडि वामपन्थीहरूकै गठबन्धन भए पनि यदि त्यो उद्देश्य सत्ता परिवर्तनको उद्देश्यलाई रोक्नलाई पनि त त्यो सहयोगी नै हुन्छ। त्यसले गर्दाखेरि उनीहरू सत्ता परिवर्तन हुने घटनालाई रोक्नको लागि उनीहरूले गठबन्धन गरेको हुन् भने त्यो गठबन्धन अहिलेको भन्दा बरु सजिलो के भन्छ भने वामपन्थीहरू एक भयो भने त्यो बरु रोक्न सक्छन्। किन वामपन्थीहरूले त्यो अहिले जुन परिवर्तन हुने कुरालाई बढी विश्वास गर्दैनन्, मान्दैनन्। त्यसैले यस्तो अवस्था त वामपन्थी एक भएर जानुपर्ने अवस्थामा, किनभने विकल्प तपाईँले हेर्नु, चाइनाले विकल्प दिइसकेको छ, तिमीहरू एक भएर तिमीहरूको सरकार नबनाउने स्थिति भयो भने अब म तेस्रो विकल्पको रूपमा नेपालमा राष्ट्र संस्था फर्काउनुतिर लाग्छु है, खबरदार भनेर भनिसकेपछि त अब तिनीहरू मिल्नु पऱ्यो नि त। त्यसैले गर्दा मलाई लाग्छ यो निर्वाचनसम्ममा पार्टी एकीकरणको कुरा माधव नेपालको र केपी ओलीको पार्टी एकीकरण होला, तर माओवादीसँग चाहिँ गठबन्धन गरेर संसदीय निर्वाचनमा जाने कुराहरू चाहिँ भनौँ न 50-60% त भइसकेको छ। अब त्यसभित्र चलखेल अमेरिकाको पैसा कति लागु हुन्छ, भारतका मान्छेहरू कति छन् त्यो भित्र, अथवा अमेरिकाका मान्छे कति छन् तिनीहरूको पार्टी वामपन्थी पार्टीभित्र, तिनीहरूले फेरि गठबन्धन हुन दिँदैनन्। अब त्यो चिनेर गर्ने हो कि सैद्धान्तिक रूपमा वामपन्थी एक हुन गर्ने हो? किनभने सबै वामपन्थीहरू सैद्धान्तिक रूपमा सिद्धान्त बुझेर वामपन्थी भएका छैनन्। कोही महेन्द्रले बनाइदिएको वामपन्थी छन्, कोही भारतले बनाइदिएको वामपन्थी छन्, कोही चाइनाले बनाइदिएको वामपन्थी छन्, कोही अमेरिकाले बनाइदिएको वामपन्थी पनि छन्। त्यसैले त्यो आफ्नै सिद्धान्त बुझेर भएका वामपन्थीहरू एक ठाउँ बसेर उनीहरूलाई पनि डोराएर ल्याएर वाम एकीकरण गर्नु चाहिँ अहिलेको लागि एकदम आवश्यक छ।
डाक्टर साहब, अन्तिममा छौँ। एउटा विषय आएको छ, रविन्द्र मिश्र राप्रपा प्रवेश गर्दै। रविन्द्र मिश्रले अन्तत राप्रपाबाटै आफ्ना जे जे मुद्दा थिए विचारभन्दा माथि देश लगायत त्यो त्यसैबाट देखेका हुन्।
होइन, उनले जुन सिद्धान्तभित्र, किन उनले भित्रभित्रै आफ्नो सिद्धान्तलाई भित्र लुकाएर राखेर मनोज चौधरी भनेर त लेख्थे, कान्तिपुरको साप्ताहिक पत्रिका जुन निक्लिन्थ्यो पुरा मनोज चौधरी भनेर आउँथ्यो नि लेख उनको त। अनि त्यो लेख पढ्दा मैले किन यो चाहिँ कुनै अञ्चलाधीशले लेखेको होला जस्तो लाग्थ्यो क्या मलाई, कुनै एक्स अञ्चलाधीशले लेखेको हो कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर। पछिबाट थाहा पाइयो यो त रविन्द्र मिश्रले लेखेको रहेछ भने मेरो दिमागले अञ्चलाधीश भनेर कोड गर्दा त यो त राजाको समर्थक भएर लेखेको जस्तो लाग्थ्यो। अनि पछि मैले थाहा पाइसकेपछि यो रविन्द्र मिश्र रहेछन् भन्ने थाहा पाइसकेपछि रविन्द्र मिश्रले त्यो सबै कुराहरूलाई भित्र कतै लुकाएर भनौँ न आफ्नो केमिस्ट्रीभन्दा बाहिर गएर त्यो साझा विकसित पार्टी चलाइरहेका रहेछन्। अनि त्यो अति भएपछि के हुन्छ नि, कहिलेकाहीँ के हुन्छ नि, त्यो आफ्नो भित्रको व्यवहार एक दिन एक दिन विस्फोट हुन्छ अरे क्या मान्छेको साइकोलोजिकल रूपमा। अनि उनको त्यो भित्रको व्यवहार अस्ति पार्टीभन्दा माथि देश भनेर त्यो विस्फोट भयो। यो भनेको के हो भने राष्ट्र संस्था आवश्यक छ भनेको। अब राष्ट्र संस्था माग्ने त एउटा के छ, केमिस्ट्री मिल्ने त्यही राप्रपा छ। अनि उनलाई पार्टीमा जानुपर्ने छ भने त्यही राप्रपामा जानु पर्यो। त्यसैले गर्दाखेरि उनलाई उनी जोबाट सञ्चालित थिए अथवा छन् त्यसले अब तिमी यतापट्टि आऊ भनेको होला के। अब यतापट्टि आऊ भने ऊ त जता जसले चन्दा दिएर राजनीति यत्रो पैसा खर्च गरेर गरिरहेछन् त्यसले जहाँ जाऊ भने त्यहीँ जानुपर्ने हो। अब उनलाई त्यहाँ फिट गरिदिनु भएछ भन्नु हामीले बुझ्नु पर्यो। किनभने पहिले छुट्टै खोल्न लगायो, अब राप्रपा अब राम्रो भएछ, अब तिमी त्यसमा जाऊ न भनिदियो होला कुनै उनलाई निर्देशन गर्ने उनका माथिल्लो गाइडलाइनरहरू हुन्छ नि त, त्यसले त्यही अनुसार उनी जाने खोजेर त्यसलाई भने नेपालको राजनीतिमा के छ भने तपाईँले हेर्नुहोस् न, तपाईँलाई एउटा कुरा के बताइदिन्छु भने को कता जाने भन्ने कुरा मधेस आन्दोलन त मैले पिएचडी गरेको छु, हेर्नुहोस् मधेस आन्दोलनमा उपेन्द्र यादवको पार्टी कति ठुलो थियो संविधान सभाको बेलामा, अनि सुरुमा विजय गजदारलाई फुटायो। त्यतिखेर त्यो विजय गजदार भन्दा पनि खुङ्खार विरोधी को थियो भने जेपी गुप्ता थिए। जेपी गुप्ताले पहिले फुट्नुपर्ने स्थितिमा जेपी गुप्तालाई के भन्ने भने तिमी अहिले सँगसँगै नजाऊ, तिमी सँगसँगै नजाऊ, अहिले तिमी त्यहीँ बसिरह भन्ने जेपी गुप्तालाई हेर्नुहोस् है। अनि चाहिएको बेला अब हिसाब पुगेन अनि जेपी गुप्तालाई फुटायो पछिबाट भारतले फुट्न लगायो नि त, तपाईँलाई थाहा छ। त्योभन्दा अगाडि छैन तमलोपा पार्टी जुन गठन भयो त्यसको विधानै मैले बनाइदिएको, ल्यापटप मेरो ल्यापटपमा त्यो विधान छ भनेर त्यही जेपी गुप्ताले भाषण गरिरहेछन् हेर्नुहोस्। भने विधान बनाइदिने गर्ने भने आफू एउटा पार्टीमा छ, अर्को पार्टीको विधान बनाएर एउटा चाहियो, कसको लागि काम गरेको त्यो त भने कसैलाई दुईवटा पार्टी मधेसमा चाहिएको थियो त्यो विदेशी शक्ति अथवा भारतलाई भनौँ कम कम गरेर, अनि त्यसको अनुसार उसले काम गरिदिए भने भारतको लागि काम गर्ने जेपी गुप्ता भनेर देखियो नि प्रश्न त। अनि भारतले कुन दिन भन्यो फुट, त्यो दिन फुटिदिए, कुन दिन भन्यो त अहिले जस्तै विजय कुमार गजदार सँगसँगै फुटेर जान सक्थेन, एकैपल्ट जान सक्थे, तर होइन अहिले त्यहीँ बसिराख, अहिले आवश्यक पऱ्यो तैँले फुट्नुपर्छ भनेपछि ल हुन्छ भने त्यहाँ बसे। अनि पछि आवश्यक पऱ्यो ल तिमी अब फुट, यो उपेन्द्र यादव धेरै बाठो भएछ भने यसलाई ठिक लगाउनुपर्छ, भित्तामा पुऱ्याउनुपर्छ भने भारतले, अनि फेरि फुटे। भनेपछि कसैले भनेर फुट्ने, कसैले भनेर जुट्ने जसरी मधेसमा हुन्छ त्यसै गरी अब के हुँदो रहेछ नि रविन्द्र मिश्र मात्रै होइन देशभरिका जुन पनि पार्टीभित्र त्यो कसैले भनेर फुट्ने, कसैले भनेर जुट्ने, नेकपा जुटेको त भारत चिनले भनेर हो नि त, भारतले भनेर त होइन नि त। फुटेको कसले त भारतले भनेर हो नि त। नेकपा फुट्ने भारतले भनेर, नेकपा पहिले जुट्ने चिनले भनेर, अब फेरि फुटेका सिसालाई अब फेरि फेभिकल लगाएर टसाउने काम चाइनाले गरिरहेछ। भने फुटाउने जुटाउने कामहरू गरेर परमादेश कसले ल्याउन लगायो त भन्दाखेरि हामी ए यसमा खर्च त अमेरिकाको छ भनिरहेछौँ नि त। यी सबै के हो भने हामीले भनेर ती जुटेका अथवा उनको मनले भनेर उनी राप्रपा जान खोजेका होइनन्, उनी जोबाट फुट्ने जुट्ने र पार्टी खोल्नेमा लागेका छ जसको निर्देशनमा त्यसैको निर्देशनमा उनलाई त्यहाँ जाऊ भनेकोले रविन्द्र मिश्र पनि गए। यसलाई कुनै आश्चर्य मान्नुपर्ने अवस्था चाहिँ छैन।
डाक्टर साहब, आजका लागि समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।